नमस्कार, लोकजीके सेवामा यहाँलाई स्वागत छ। शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले माध्यमिक तहको अध्ययन अनुमति पत्रको विज्ञापन सार्वजनिक गरेको छ, खुलाएको छ भनौँ। 4 महिना 31 गतेको विज्ञापनमा के भनेको छ आज बुझ्न गए जाऊँ है। यो विज्ञापन रहेको छ 43 082 83। यो फर्म भर्दाखेरि हामीले इक्जाम दिँदाखेरि भर लेख्नुपर्ने हुन्छ, यो काम आउँछ। अब परीक्षा किसिम वस्तुगत रहेको छ, यो त सबैले थाहैकै छ। दरखास्त रहेको छ 1000 रुपियाँ, पहिलाको जस्तै हो, 1000 माविको 1000 रुपियाँ हुन्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ भाद्र 29 गते रहेको छ। अब आज हेरेर 28 गते 27 दिनसम्म रहेको छ होइन। दरखास्त दस्तुर बुझाइ दरखास्त दिने मिति डबल दस्तुर बुझाउन हदमा चाहिँ कति उमेर रहेको छ भनेपछि, अवधि रहेको छ भनेपछि असोज 5 गतेसम्म हामीले डबल दस्तुरमा पनि बुझाउन सक्नेछौँ। उमेरको हद 18 भन्दा माथि रहेको छ। दरखास्तको माध्यमबाट हामीले कहाँबाट दरखास्त भर्न सक्छौँ भनेपछि https://license.tsc.gov.np मा क्लिक गरिसकेपछि हामीले आइडी, नयाँ आइडी बनाएको छैनौँ भने, शिक्षक सेवा लाइसेन्सको आइडी अहिलेसम्म बनाएका छैनौँ भनेपछि हामीले बनाउने भनेर आउँछ होइन, क्रिएट गर्नुपर्छ। र बनाएको छ भनेपछि त्यो आइडी पासवर्ड लिइसकेपछि हामीले आफूले विज्ञापन खुलेको ठाउँमा गएर विज्ञापन भर्नुपर्ने हुनेछ। परीक्षाको सञ्चालन हुने मिति कहिले परीक्षा हुन्छ भनेपछि यो होइन, कार्तिक 22 गते दिउँसो 1 बजे हुन गइरहेको छ यो परीक्षा। परीक्षा केन्द्र भनेको के भने प्रदेश राजधानी रहेको जिल्ला, आयोगले अनुसार आवश्यकता अनुसार तोकेको जिल्लाहरूमा पनि हुन सक्नेछ। अरू कुरा गरौँ अब दरखास्त बुझाउने ब्याङ्कको विधिमा बारेमा कुरा गर्नुपर्दाखेरि यो दरखास्त हामीले बुझाइसकेपछि, फर्म भरिसकेपछि, निम्न योग्यता सबै कागज सागज हालिसकेपछि होइन, कागज समावेश गरिसकेपछि छुटे छुटे नछुटेको हेर्ने र यकिन गरिसकेपछि के हो भने चाहिँ दरखास्त पेस गर्ने होइन, सबमिट गर्ने। यदि बिग्रेको छ भनेपछि पछि कल आउँछ होइन, त्यसको लागि शिक्षक लाइसेन्सबाट अधिकारीहरू हेर्नुहुन्छ र कल आउँछ, त्यसको लागि पनि व्यवस्था गरेको होला। त्योमा क्लिक गर्ने र त्यसपछि भौचर त्यहाँबाट हामीले क्लिक गरिसकेपछि भौचर जेनेरेट गरिसकेपछि गर्नुपर्छ र प्रिन्ट गरिसकेपछि हामीले अनलाइन पेमेन्ट पनि गर्न सक्छौँ र हामीले अनलाइन पेमेन्ट कनेक्ट आरटिपिएस, इसेवा, खल्ती, आइएमई पे आदिको माध्यमबाट गर्न सक्छौँ। र हामी त्यस को लागि भौचरको लागि हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडलाई दुईवटा मध्ये एउटालाई अप्सन छनौट गरिसकेपछि भौचर निकाल्नुपर्ने हुन्छ। अब कुरा गरौँ दस्तुर बुझाउने अवधि। दस्तुर हामीले दरखास्त दस्तुर बुझाउने अवधि भनेको कस्तो भनेपछि हामीले 2082 5 महिना 29 गतेभित्र नै दरखास्त बुझाइसक्नुपर्ने हुन्छ होइन। 11 बजेर 49 मिनटको अगावै बुझाइसक्नुपर्ने हुन्छ सिङ्गल दस्तुरको हदमा है। सिङ्गल दस्तुरमा हामीले आखिर पैसा अगाडि फर्म भरेको छौँ तर पैसा तिरेको छैनौँ होइन, पेमेन्ट गरेको छैनौँ भनेपछि भोलिपल्टको दिन के हुनसक्छ भनेपछि डबल लाग्न सक्छ। त्यसैले हामीले सक्दो चाँडो एक महिना दिएको छ, लगभग 27-28 दिन, त्योमा भित्र हामीले भर्न सक्छौँ। अब कुरा गरौँ आवश्यक न्यूनतम योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाली नागरिक हुनुपर्छ भर्नको लागि र शिक्षक सेवा आयोग नियमावली संशोधित 27 नियम 6 बमोजिम के हुनुपर्छ भनेपछि योग्यता बाई ब्याचलर पुगेको हुनुपर्छ। ब्याचलर माविको लागि ब्याचलर आवश्यक पर्छ। माथिल्लो योग्यता भएको व्यक्तिको समेत दरखास्त दिन सक्नेछन् भन्ने पिएचडी सिएचडी पढेको छ भनेपछि, कसैले एमफिल गरेको छ भनेपछि त्यसले पनि पाउने छ भन्ने व्यवस्था रहेको छ यहाँ। कुरा गरौँ अपडेट गर्नुपर्ने कागजहरूको कुरा गरौँ भनेपछि हामीले के के कागजहरू अपलोड गर्नुपर्छ। हाम्रो आइडी क्रिएट गर्दाखेरि, बनाउँदाखेरि र कागज के के कागजहरूको आवश्यकता पर्छ भनेपछि नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, एउटा फोटो, दरखास्त नमुना, हामीले आफ्नो कपीमा एउटा व्हाइट पेपरमा हामीले लोकसेवा तयारी गर्ने, शिक्षक सेवा आयोग तयारी गर्ने कपीमा आफ्नो दरखास्त हाल्ने र त्यसलाई कति साइजमा गर्ने भनेपछि 200K र 75 भन्दा बिचमा, न 75 भन्दा तल हुनु पऱ्यो न 200K भन्दा माथि हुनु पऱ्यो होइन। केमा हुनु जेपिजी र पिएनजी फर्मेटमा हुनुपर्छ त्यसको लागि। र लाभदाङ्क पत्र पनि अपलोड गर्नुपर्ने हुन्छ, तालिमको प्रमाणपत्र पनि र समकक्षता प्रमाणपत्र भनेको चाहिँ समकक्षता भन्दा विदेशीहरूको हकमा हामीले बाहिर पढिसकेर आइसकेपछि यहाँ नेपालमा आएर पनि पढ्नुपर्छ नि त, त्यो पेपरलाई पनि सब्मिट गर्नुपर्ने हुन्छ। अब विज्ञापनसम्म थप जानकारीको कुरा गरौँ भनेपछि लिखित परीक्षा एकै दिन र एकै समयमा हुने भएकाले भनेको छैन, एकै समय र एकै दिन सबै देशैभरिको कुरा रहेछ, देशैभरि एकै दिन र एकै समयमा हुने भएकाले जुन प्रदेशबाट परीक्षा सहभागी हुन चाहेको छ दरखास्त पनि सोही फारम पनि सोही प्रदेश अनुसार छान्नु, प्रदेश अनुसार आफूले छान्ने र त्यहीँ जहाँ दिनु मन लाग्छ त्यहाँ आफै नेपालीको हकमा हामी नेपाली भएको कारणले हामी मान्छे काठमाडौँको छौँ भने पनि हामी कार्यरतमा काममा बाहिर छौँ भनेपछि पनि हामीले त्यो प्रदेशबाट अथवा त्यो जिल्ला ठाउँबाट पनि भर्न सक्छौँ। आयोगद्वारा तोकिएको म्यादभित्रै पेस नभएको वा न्यून योग्यता नपुगेका, तोकिएको अन्य विवरणहरू नखुलेका, तोकिएको दस्तुर नबुझाउनेको लागि ती नपुगेको वा सो शर्तहरू लागू पेस नगरेको कारबाही हुने छैन। अनि कारबाही त हुने छैन र कारबाहीमा रूपमा के हुनेछ भनेपछि दरखास्त रद्द हुनेछ र हामीले माविको लाइसेन्स दिन पाउने छैनौँ। दोब्बर दस्तुरको समय अवधिलाई उमेर, शैक्षिक योग्यता र तालिम योजनाका लागि गणना गरिने छैन। यसको मतलब के हो भनेपछि हामी 5 महिना 29 गते भित्रमा हामीले 18 वर्ष पुगेका छौँ अथवा हामीले त्यस अवधिमा शैक्षिक योग्यताको तालिम र त्यो तालिम र योग्यता ब्याचलर 5 महिना यो मितिभित्र हामीले पास गरिसकेका छौँ र हाम्रो हातमा सर्टिफिकेट, लाइसेन्स सब छ भनेपछि सर्टिफिकेट, मार्कसिटहरू प्लस के भनेको छ भनेपछि उमेर पुगेको छ भनेपछि हामीले यहाँ दिन पाउँछौँ, अन्यथा दिन पाउँदैनौँ। डबल दस्तुर जो चाहिँ छ 3 गते छ नि, यो 3 गतेलाई मान्ने गरे मानिँदैन, जोडिन्न यसमा भन्ने यसको भनाइ छ है। अब अपाङ्गता भएको कारण अपाङ्गता भएका व्यक्तिहरूको लागि के खुलाएको छ भनेपछि अपाङ्गता भएका कारणले आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र हात नचल्ने व्यक्तिहरूले के गर्नुपर्नेछ भनेपछि आफूभन्दा एक कम योग्यता होइन, निम्न योग्यता, एक तहको मुनिको योग्यता भएको अथवा 12 क्लास पास गरेको भन्नुपर्छ होइन, त्यो योग्यता भएको व्यक्तिलाई होइन आफूले इक्जाम परीक्षा केन्द्रमा सहभागी हुन सक्ने व्यवस्था गरेको छ जिल्ला के अरे यो शिक्षक सेवा आयोगले। र यसको केही सहयोग विशेष अरू केही जानकारी चाहिएमा TSC www.tsc.gov.np मा हामीले वेबसाइटमा गएर क्लिक गरी पाठ्यक्रमहरू डाउनलोड गर्न सक्नेछौँ र हामी सम्पर्क गर्न पनि सक्नेछौँ। यसको लागि धन्यवाद। र